हजुरलाई जाडोमा होला राति राति। ल एकचोटि गाउँ सँगै। यो खैरेनीमा सबैजना कलाकार हुनुहुन्छ, यतादेखि यतासम्म सबैजना कलाकार हो कि होइन? नपत्याइ यहाँ हेर्नु, ल सुन्नु।
अब केही सुन्नु छैन मलाई, ब्रेकअप।
राष्ट्रपतिको सवारी रोकी। हजुरलाई जाडोमा होला राति राति। ल एकचोटि गाउँ सँगै। यो खैरेनीमा सबैजना कलाकार हुनुहुन्छ, यतादेखि यतासम्म सबैजना कलाकार हो कि होइन? नपत्याइ यहाँ हेर्नु, ल सुन्नु। ए घुम्दै आइयो मैसाबको घरमा, हावा चिसो चिसो, हजुरलाई जाडोमा होला। ए हजुरलाई जाडोमा होला। ए हजुरलाई जाडोमा होला। एकचोटि सबैको हल्ला सुनौ त।
विद्यार्थी भिजामा अस्ट्रेलिया, जापान जाने एकमात्र परामर्श केन्द्र सेन्ट्रल कलेज।
शोभा दिदी हामीसँगै हुनुहुनेछ भोलि। र अब भने बोलाइहालौँ है, अघिदेखि कति बोलिरहेछ कति बोलिरहेछ, हेरौँ न त केही नयाँ सुनौँ न त भनेर सोचिरहनु भएको थियो। हाम्रो उहाँ नाच्नुको लागि पुरै ह्यान्डसम ह्यान्डसम उता दाजुहरू पुरै खतरा अघिदेखि कति बेला नाच्ने भनेर बसिरहनु भएको थियो। तपाईँहरूको इच्छालाई पुरा गर्दै अब भने आफ्नो प्रस्तुतिको लागि म अगाडि बोलाउँदछु आजको हाम्रो यस कार्यक्रमको आकर्षणहरूमध्येको मुख्य आकर्षण चर्चित गायिका सिर्जना खत्री हाउडे मायालाई आफ्नो प्रस्तुतिको लागि अगाडि आउनको लागि म अनुरोध गर्दछु। सबैजनाले हल्ला गर्नुहोस् खोइ। ल रेडी, 1 2 3।
Thank you so much. Thank you Chitwan, thank you Khairani. यहाँहरूको मायाको कारणले गर्दा आज दिन चाहन्छु। अब सबै याद हुँदैन नि त, त्यही भएर सानो यसो लेखेर यस्तो राम्रो मौका दिनुहुने आयोजकज्यूहरूलाई धन्यवाद भन्नु पऱ्यो नि त, होइन? ओके, गाउने हो। आज त तपाईँहरूसँग लगभग रात नै बिताउने कुरा भएको छ है, रमाइलो गरेर है, नाचेर गाएर। ओके, मूल आयोजक तेस्रो खैरनी महोत्सव 2081 का अध्यक्ष कुमार खनालजी हुनुहुन्छ, त्यसै गरी वरिष्ठ उपाध्यक्ष अर्जुन लम्साल दाई, त्यसै गरी सन्तोष उप्रेतीज्यू, त्यसै गरेर ध्रुव सापकोटाज्यू लगायत सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु। र आज थुप्रै मेरो नजिकको आफन्त दाई साथीहरू, दिदीहरू, दिदी भिनाजुहरू सबैजना यहाँ नजिकमा हुनुहुन्छ, उहाँहरूलाई पनि स्वागत गर्न चाहन्छु। त्यसै गरी मलाई एकदमै माया गर्नुहुने मेरो गाउँको दिदी लक्ष्मी दिदी, त्यसै गरी भिनाजु आउनु भएको छ। अहिले एकछिनपछि भेट्छु, भरेसम्म बस्नुपर्छ है दिदी। ओके, मलाई भेट्नको लागि अस्ति नैदेखि एक्साइटेड हुनुहुन्थ्यो। ओके, अब चाहिँ अर्को गीततर्फ लागौँ है। अलिकति यहाँहरूको हुन त अब बिस्तारै साँझ हुँदैछ, यहाँहरूको जोस पनि आउँछ मलाई थाहा छ। मैले अघि नै हाम्रो अर्जुन दाईले भनिसक्नु भएको छ, यहाँ चाहिँ जति सक्दो तडक भडक देखाउँदा हुन्छ है, यहाँ मन पराउनुहुन्छ भन्नुभएको छ क्या। ओके, अहिलेको लागि चाहिँ डबल माया गीत गाउँछ है मेरो एल्बमबाट, सबैजनाले इन्जोय गरौँ है त। यता फेरि हाम्रो ग्याङ छुट्टै छ, रमाइलो ग्याङ है, अहिले स्टेजमा पनि रमाइलो गर्नुपर्छ। आउने हो, केही छैन।
कहिले लट्का झुट्का, कहिले तडक भडक, सिधै सानो चुसोदारी बुझिरहेको।
कुरो सारा जनहितमा छ जारी। 24 क्यारेट गोल्ड लाई हिँड्छु निटमा मुची मुची।
एनर्जेटिक हुनुहुन्छ यहाँहरू। ओहो, मुनालाई अगाडि देखिरहेको छु। हाम्रो मुना सिस्टरलाई चाहिँ मैले अस्ति लन्डन जाँदाखेरि उसकोमै बसेको थिएँ म। प्यारी एकदमै राम्री मुना भट्टराई आज मेरो कन्सर्ट हेर्न आएकी छिन्, मम्मी अनि बहिनी पनि welcome छ है त। ओके, अब चाहिँ यस्तो हुन्छ माया भन्ने ट्र्याक प्ले गरिदिनु होला। एकछिन पछि चाहिँ हामी एउटा सेलिब्रेट पनि गर्न गइरहेछौँ, स्पेसल्ली ब्रेकअप पार्टी। तपाईँहरूको तर्फबाट हो कि मेरो तर्फबाट हो, अहिले एकछिनमा थाहा हुन्छ। अहिलेको लागि चाहिँ यस्तो हुन्छ माया है त। ओके, कम अन सबैजना।
Mr. RJ.
मान्छे दायाँ बायाँ बोल्यो कि त डिस्कस मात्रै यस्तो हुन्छ माया फुल बेली झैँ। सबैजना कपालको कलर चाहिँ मिल्दो रहेछ है। यतिको माया गर्ने मान्छे भए चाहिँ जिन्दगी चल्छ। म पनि सिङ्गलै छु नि त। ओके, अब एउटा कुरा गरौँ। अहिलेको एकदमै ठुलो समस्या पनि हो यो, होइन? अहिले होइन, पहिल्यैदेखि, किन भन्दा माया प्रेमले नै संसार धानेको छ भन्छ है। तर त्यही माया प्रेमले कहिलेकाहीँ जिन्दगी बर्बाद पनि पारिदिन्छ। तपाईँहरू मध्येमा कसको ब्रेकअप भएको छ आज खुलेर बताउन सक्नुहुन्छ? यतातिर ब्रेकअप भएको छ कि छैन? कोही आफ्नो मान्छे आउनु भएको छ भने त अलिकति भन्न पनि अप्ठ्यारो हुन्छ है। केही छैन, कति कुराहरू बाहिर ल्याइन्छ, कति कुरा मनमै दबाएर राखिन्छ। हाम्रो मुनाको ब्रेकअप भएर रहेछ, उसले यसरी ह्यान्डसअप गरिरहेको थिएन है। मुनाको ब्रेकअप भएको छ? ओके, केही छैन, तिमीलाई म सबै सूत्रहरू सिकाउँछु कसरी ब्रेकअपबाट बाहिर निक्लिने है। ओके, मेरो पनि ब्रेकअप भएको छ, म खुलस्त भन्छु, किन भन्दा कसैलाई माया गर्नु पाप होइन। पछि गएर कुरा मिल्दैन भने के गर्ने त, के नै गर्न सकिन्छ? मर्न त सकिँदैन, हो कि होइन? त्यसैले जिन्दगीमा अगाडि बढ्नुपर्छ, कहिले पनि हरेस खानु हुँदैन। हामी मरेरै गए पनि त्यो छोडेर जाने मान्छेलाई केही फरकै पर्दैन, फरक पर्ने केवल आफ्नो परिवारलाई मात्रै हो है। सबैले बिर्सिन्छ, दुई दिनमै बिर्सिन्छ। त्यही भएर कहिले पनि ब्रेकअप भयो भन्दैमा जिन्दगीलाई चाहिँ एकदमै अँध्यारोमा लैजाने अथवा मेरो जिन्दगी सक्यो भनेर कहिले पनि नभनौँ, बरु त्यो ब्रेकअपलाई सेलिब्रेट गरौँ र अगाडि बढौँ। पहिला आफ्नो करियर, आफू होइन, त्यसपछि मात्रै अरू है त। अघि अहिलेको पालोमा चाहिँ ब्रेकअप पार्टी भन्ने ट्र्याक प्ले गरिदिनु होला। मलाई सुनिल सिंह ठकुरीले साथ दिनुभएको छ। ओके, let's celebrate है त।
Baby, I have surprise for you.
खुब मेरो आँखा अब केही सुन्नु छैन मलाई। ब्रेकअप।
पर्छ है, खोज्ने हो कि हामी जहिले पनि स्याड भयो भने चारैतिर अन्धकार मात्रै देखिन्छ, तर जिन्दगी अत्यन्तै सुन्दर छ। दुःख सुख जिन्दगीमा पर्छ, त्यो कुरालाई सहेर अगाडि बढ्न सक्नुपर्छ है त। यहाँहरू सबैजनालाई भगवान्ले रक्षा गरून्, यहाँहरूलाई एकदमै बलियो। म पनि त्यही गरिरहेको छु, किन भन्दा आफ्नो कर्ममा लागि परेन भने त्यो कुरामै डुबेर बस्यो भने कहिले पनि अगाडि बढिँदैन। ओके, अब अर्को ट्र्याकतिर लागौँ, थोरै गुनगुनाउँ है त। जे भने नि पत्याइहाल्ने मेरो मनको महाराजा हो कि दया माया, माया पनि गर्छु भन्ने। अलि यसो है त, बुझ्नै गाह्रो तिम्रो। खुसी लागिरहेछ। अब अर्को ट्र्याकतिर लागौँ, लाउरे माया ट्र्याक छ, त्यता लागौँ है त। प्ले गरिदिनु होला। यति रमाइलो लागिरहेछ मलाई चाहिँ है यहाँहरूको यस्तो।
म अगाडि स्टेजमा निम्ताउँदछु, कृपया स्टेजमा आइदिनु होला। सबैजनाले हल्ला गर्नुपर्छ है त। अब हुन्छ, अब त जे भने नै हस् मानिहाल्नुहुन्छ है। यताबाट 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 सबैजनाले हल्ला गर्नुपर्छ। अब सबैजना गलबन्दी पछ्यौरी लिएर रेडी भएर बस्नुहोला। उहाँको प्रस्तुति सँगसँगै रमाउनुपर्छ। यस पछाडि दोहोरी पनि चल्नेछ र भोलि चर्चित लोक तथा दोहोरी गायक पशुपति शर्मा, यसै गरी लोक तथा दोहोरी गायिका अस्मिता डल्लाकोटी र जादुगर बलराम, चर्चित गायक अर्जुन सापकोटालाई आफ्नो प्रस्तुतिको लागि म अगाडि निम्ताउँदछु। सबैजनाले हल्ला गर्नुपर्छ, एक दुई तिन भन्छु, यतातिर सबैतिरबाट है त, हुन्छ?
गायक अर्जुन सापकोटा उहाँलाई हामी हार्दिक स्वागत गर्दै यो माइक्रोफोन उहाँलाई नै हस्तान्तरण गर्दैछु।
धेरै धेरै धन्यवाद छ मुनालाई। सबैजना सन्चै हुनुहुन्छ? खोइ त खोइ त हल्ला सुनौ त। बल्ल मजा आउँछ। अलि नजिक नजिक आइदिनु न, अलि पर पर हुनुभयो, पछाडि रहनु भएको अलि नजिक नजिक। हामी नाच्न मिल्ने, यता अगाडि आएर नाच्न पाइन्छ, आउन पाउँछ। र धेरै धेरै धन्यवाद छ उद्योग वाणिज्य सङ्घ खैरेनीप्रति र तेस्रो खैरेनी महोत्सवमा पाल्नुहुने सम्पूर्ण दर्शक भगवान्लाई पनि धेरै धेरै सम्मान छ। अनि यो चाहिँ मेरो आफ्नै गाउँ आफ्नै ठाउँ हो, यहाँ मैले धेरै बोलिरहनु नपर्ला। यहाँ यही स्टेजमा चाहिँ मैले सिकेको हो, पहिला पहिला हाम्रो अर्जुन दाईहरूले सम्झिनुहुन्थ्यो, अनि यहीँ आएर यत्रो धेरै दर्शकको अगाडि गाउन सकिएला र भन्ने हुन्थ्यो। गाइयो, रमाइलो भयो। अनि हजुरहरूको आशीर्वाद मायाले राम्रो पनि भइरहेछ र हजुरहरू सधैँ यसरी नै उपस्थित भइदिइरहनुहुनेछ। आज सांस्कृतिक कार्यक्रम रहेको पहिलो दिन पनि यो उत्साहजनक उपस्थिति छ। एकचोटि खोइ त हल्ला सुनौ त। अनि उद्योग वाणिज्य सङ्घका अध्यक्ष दाईप्रति मेरो आदरणीय दाईलाई पनि सम्मान छ। सन्तोष दाई यहाँ हुनुहुन्छ, दाईप्रति पनि विशेष सम्मान छ। सबैजनालाई सम्मान। अनि मसँग पछाडि रहनुभएको लोकप्रिय गायिका शोभा त्रिपाठी दिजूप्रति पनि विशेष सम्मान छ, धेरै धेरै माया। अनि त्यसै गरी एक्सको छम्मा पैसा सैसा चाइट पैसा सैसा लोकप्रिय गायिका हुनुहुन्छ, सबैले मन पराउनु भएको गायिका, आफ्नो छुट्टै पहिचान राख्न सफल, हाउडेमाया भनेर चिनिनुहुन्छ। सिर्जनाजीप्रति पनि विशेष सम्मान। र फेरि पनि मुनाले र मैले पहिला यहाँ दोहोरी गाएको मैले एकदम सम्झिरहेको छु। मुना त यस्तो प्रगति गरिरहनु भएको छ, पहिला त मोटी हुनुहुन्थ्यो, अहिले त दुब्लाएर ओखो बरै साह्रै राम्रै हुनुभएछ। र त्यसै गरी प्यारो साथी विजयलाई पनि सम्झेको छु र साउन्ड सिस्टमका साथी सबैलाई thank you. ल हजुरहरूले मन पराउनु भएको गीतहरू म सर सुनाउँछु होइन। रातैभरि निन्द्रा छैन, अलिअलि लाउड हुनु पर्यो। रातैभरि निन्द्रा छैन, यसो आँखा जोड्यो भने ए बस्यौ अलग्गै, ओ यता जो भान ढल्क्यो ढलक्कै, पानी परेको तिम्रो याद आयो र, ए तिम्रो याद आयो र, ए ओखनी भैया बैस पोख्यो थैया, ए म एक्लो छोरो नाच्छु धैया धैया, सुकाको बिस्कुन चोर्यो जुरेलीले, ए चोर्यो जुरेलीले, लौन नि भैया हान्दो गुलेलीले, फलाम बाङ्गो बनायो आरनले, मन भाङ्गियो मायाकै कारणले, बनकी चरी। ल म एकचोटि बनकी चरी भन्छु, हजुरहरूले कु भन्नु है, कोइलीले जस्तो भन्नु फेरि। ए मन भाङ्गियो मायाकै कारणले बनकी चरी। कोइली जस्तो सुन्ने त अलिक कोइली छोरी मान्छेको आवाज कोइलीको जस्तो हुन्छ भन्छ। एकचोटि ट्राई गर्छु। ए मन भाङ्गियो मायाकै कारणले बनकी चरी। को हो अरे? अर्जुन सापकोटा। छोराहरूले भन्नु ल एकचोटि। ए मन भाङ्गियो मायाकै कारणले बनकी चरी। बिरामी भएको कागले जस्तो अरे त। ल फेरि एकचोटि केटाहरूलाई चान्स है। ए मन भाङ्गियो मायाकै कारणले बनकी चरी। जाडो भएर मर्न लागेको काग जस्तो भएन नि त। अनि एकचोटि हल्ला सुनाउ त। अनि यस्तो जोस छ। अनि फुल्यो गुराँस, ए भनम कि नभनम, ए भनम कि नभनम, ए नगर पिर माया, ए भन्छौ अरे बिर्सियो मलाई, के बिर्सन्थे तिमीलाई निर्मया। आयो हो दसैँ आयो, आयो हो तिहार आयो, रातो टिका सिरैमा जमरा, ए रातो टिका सिरैमा जमरा, के हुन्छ के हुन्छ लेखमा बस्छु मा चाहिँ मैले सबैभन्दा पहिला हजुरले अत्यन्तै मन पराउनु भएको गीत बस्यो अलगेबाट चाहिँ आजको प्रस्तुति सुरु गर्न चाहन्छु। सबैजना गाउनुपर्छ है त। एकछिन खोइ त, खै हल्ला सुनाउ त, खैरेनीमा बस्छु सबै। दामी दामी ल। ओके, बस्यो अलगे ट्र्याक प्ले गर्नु, बस्यो अलगे। भरि निन्द्रा छैन आँखा झिमी झिमी, यसो आँखा जोड्यो भने एकचोटि त यता जोबान जानेको। अझै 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 चाहियो है, चाहियो चाहियो है, चाहियो। अझै अझै खुसी सबको हात माथि गर्नुहोस् त। अब एकचोटि भिडियो पनि हल्ला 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 गर्नु एकचोटि सबैजनाको हल्ला सुनाउ त। दामी दामी कस्तो। ए अँ यता अँ तिनजना यता रोक्नु है। एकछिन हल्ला त गर्नुहोस् न त। ओके, अब हजुरहरूले मन पराउनु भएको गीत बगे पनि दुई खोली दुना ए नक्कली मायाको। ओके, दुई दुना चार ट्र्याक प्ले गरिदिनु ल। त्यसपछि हजुरलाई जाडो होला। यसरी रमाइलो भएको बेलामा जसले नाच्दैन, जसले ताली बजाउँदैन, त्यस्तालाई भगवान्ले पाप दिई बक्सिन्छ। जसले धर्म कमाउन चाहनुहुन्छ सबैले हातमाथि गरेर ताली बजाइदिई बक्सिला। हाम्रो खैरानीमा बल्ल त भयो रमाइलो, हाम्रो खैरानीमा बल्ल त भयो रमाइलो, हाम्रो खैरानीमा बल्ल त भयो रमाइलो। भोलि तेस्रो खैरानी महोत्सव कि जय भने सबले हात माथि गर्नु है। भोलि तेस्रो खैरानी महोत्सव कि। अब त जसले नाच्छ, जसले ताली बजाउँछ त्यो मान्छे घर जाँदा पैसा भेटाइजाओस्। जसले नाच्दैन, जसले ताली बजाउँदैन त्यो मान्छेको त घर जाँदा पैसा हराइजाओस्। जसले नाच्छ, जसले ताली बजाउँछ त्यो मान्छेले थोरै पैसा होइन 10,000 भेटाइजाओस्। 10,000 त कसले फसाल्छ र, खुसी हुने। ल त एकछिन हल्ला सुनाउ त। अब हजुरले अत्यन्तै मन पराउनु भएको गीत ए भेट्न आए दौडेर सै सै आखिरीमा भोएर केही न केही। भेट्न आए दौडेर सै सै लेखेको छ, ट्र्याक प्ले गर्नुहोस्। जहाँ जाँदा पनि मेला महोत्सवमा जाँदा कोही न कोही राम्रो त भेटिन्छ होला भन्ने आशले चाहिँ आउनुभयो होला। जाँदाखेरिमा कोही न ए अँ अँ गरे अँ गरे अँ। ओके, भेट्न आए दौडेर सै सै ट्र्याक प्ले गरिदिनु ल। एकचोटि यहाँको हल्ला सुनाउ त। सबैजना सबको हात माथि हुनु पर्यो, एकचोटि हल्ला सुनाउ त। हे मलाई पनि आइफोन 16 चलाउने मन थियो, पिर नगर सानो तिमीलाई किनिदिउँला भन्थ्यो, किन के हो कि होइन? भेट्न आए दौडेर स्याइसै आखिरीमा भएर केही न, भेट्न आए दौडेर स्याइसै आखिरीमा भएर केही न। ए लाउन नि भैया हाम्रो गुलेली। ल एकचोटि हल्ला सुन्नु पर्यो है। ओके, लौना नि भैया ट्र्याक प्ले गरिदिनुहोस्, लौना नि भैया लेख्नुहोस्, छिटो छिटो गर्नु पर्यो। एकचोटि हल्ला सुनाउ त। सुकाको बिस्कुट चोर्यो गुलेलीले, ए चोर्यो गुलेलीले। अब हजुरहरूले मन पराउनु भएको है, हजुरलाई जाडोमा होला राति राति। ल एकचोटि काम सँगै। यो खैरेनीमा सबैजना कलाकार हुनुहुन्छ, यतादेखि यतासम्म सबैजना कलाकार हो कि होइन?
नपत्याइ यहाँ हेर्नु, ल सुन्नु। हे घुम्दै आइयो मैसाबको घरमा, हावा चिसो चिसो, हजुरलाई जाडो होला। ए हजुरलाई जाडो होला। ए हजुरलाई जाडो होला। एकचोटि सबैको हल्ला सुनौ त। अनि यस्तो कलाकार हुनुहुन्छ। ल ओके, हावा चिसो चिसो चाहिँ ट्र्याक प्ले गरिदिनु। सबैजनाले खोइ हातमा खोइ गलबन्दी पछ्यौरी के छ खोइ सँगै गाउने। हे घुम्दै आइयो मैसाबको घरमा, हावा चिसो चिसो, हजुरलाई जाडो होला, मेरो गलबन्दी।
विद्यार्थी भिजामा अस्ट्रेलिया, जापान जाने एकमात्र परामर्श केन्द्र सेन्ट्रल कलेज।